तिमी जाने भयो?
अब जानु पऱ्यो नि, के गर्नु, छुट्टीमा आएको, छुट्टी नि सिद्धिसक्यो।
आऊ, के गर्ने,
अब चिन्ता नगर्नु न, राम्ररी बस्नु, त्यो दसतिर लखर लखर नहिँड्नु, आफ्नो घर व्यवहार सम्हाल्नु, छोराछोरी हेर्नु।
तिमीसँग छुट्टिनु
अब तपाईँ नगए नि म कमाएर यसो दुई चार पैसा पठाउँछु, घरमा राम्ररी अब हेर्नु छोराछोरी परिवारहरू।
हेरिहाल्छु नि। यस्तो झ्याइँ झ्याइँ गरेर बिहा गरेर ल्याए बुढीलाई कहीँ बिर्सिन्छु होला म?
थाहा हुँदैन है, केटा मान्छेको जात त उल्टो हुन्छ अरे।
त्यस्तो होइन। ल हेर अब कसरी बिदाइ गर्नु मलाई।
चिन्ता नगर्नु न,
भोलिदेखि मलाई कसले पकाएर खुवाउँछ भुजा, कसले मेरो लुगा धोइदिन्छ?
आफू पनि पकाएर खानु पर्यो नि, आफू पनि पकाएर खानु पर्यो, छोराछोरीलाई खुवाउनु पर्यो। त्यो लखर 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 कतातिर तरुनी बरुनी छन् भनेर हिँडेर हुन्छ त?
हिँड्दिनँ हिँड्दिनँ। म त यो जाडो महिनाभरि बस्यो होला भनेको,
आफ्नो घर सम्हाल्ने। अब जाडो महिनाभरि भनेर उहाँ विदेशका मान्छेले भन्दैन नि त, एयरपोर्टले भन्दैन त, टिकटले भन्दैन त। ल अब जानु पर्यो है।
तिमीलाई छोड्नै मन थिएन। यो जाडोमा म एक्लै कसरी बस्नु अब?
अब जाडोमा त ब्ल्याङ्केट पो ओढ्छ नि त छोरी, बुढीलाई तातो हुन्छ त। अनि अचम्म छ कुरा सुन्दा पनि के के बोल्न आएको के बुढेसकालमा, छ्या। होइन तपाईँको मलाई पारा ठिक चाहिँ लागेको थिएन होइन, त्यही पनि भन्न सकेको थिइनँ। अब जानै पर्ने छ, नगई भएको छैन। अब जाडो भयो भने त ब्ल्याङ्केट ओढ्ने, सिरक ओढ्ने, त्यसलाई पो तातो हुन्छ त। के को त्यो बुढी जाँदा जाडो हुने, त्यो ठिक्क पारेका यस्ता चेप्रे घस्ने बुढाका त कति सातवटी हुन्छ।
हो हुन त तिमीले ब्ल्याङ्केट पनि बाक्लो बाक्लो ब्ल्याङ्केट ल्याइदिएछ है।
ल्याइदिएछु त, दुई तिनवटा ल्याएछु अस्ति आउँदाखेरि।
तैपनि
त्यो चिन्ता गर्ने हो त।
अनि तिमी भए जस्तो तातो त कहाँ हुन्छ त्यो ब्ल्याङ्केटले? अनि
अब होला नि त, म गएपछि अरू पनि होला नि तातो बनाइदिने, त्यही भएर त्यस्तो कुरा गर्नुभएको।
नचोर्ने कुरा नगर न।
हावा नगर्न, ढिलो बस्छु म त हिँडेँ अब।
त्यो अब के जाने?
लु होइन, तानेर चाहिँ के भित्रै लानु लाग्यो कि हो?
म त आज बस, भोलि जाऊ न बरु।
ल त्यहाँ मेरो बाउको गाडी छ नि त, मेरो बाउको प्लेन हो,
ल राम्रोसँग जाऊ, पिर नगरिकन जाऊ, राम्रोसँग जाऊ।
यहाँ बुढीको गाडी ठिक्क पार्ने।
अनि के अरे मलाई सधैँ मलाई सम्झेर बस, म तिमीलाई सम्झेर बस्छु है।
मलाई त आज डाउट लागेको छ है, हिँड्ने बेलामा यति चेप्रे घस्ने बुढाको चाहिँ पारा ठिक लागेन, यहाँ केही न केही षड्यन्त्र चाहिँ छ होइन।
चेप्रो मात्रै होइन, आज तिम्रो मलाई धेरै माया लाग्छ बुढी। हिँड
त्यही भन्दैछु त, यो चेप्रे घसेपछि मलाई षड्यन्त्र जस्तो लाग्यो होइन। त्यो घर बिगार्ने, मैले कमाएको पैसा सक्ने, त्यत्रो पैसा पठाइदिएँ पहिला पनि होइन, कहाँ लानुभयो, छोराछोरीलाई पढाउँदैछु भन्दै हुनुहुन्थ्यो। नानी बच्चाहरूले पनि अब बाबाले राम्रो गर्नुहुन्न, बाहिर बाहिर हिँड्नुहुन्छ भनेको सुन्दा पनि मैले चुप लागिराखेको छु। आज त मलाई डाउटै लाग्यो, तपाईँ यति धेरै चेप्रे घसेर चिल्लो घस्ने मान्छे चाहिँ होइन, त्यो तपाईँको यहाँ केही न केही चाहिँ छ है। अब मैले चाहिँ अलिक बाठी भएर बाहिरबाट भयो भने विदेशबाट नबुझी नहुने भयो।
तेरिका घरमै तातो लगाएर राख्छ नि त तिम्रो बुढालाई बाहिरबाट। खाना चाहिँ मलाई पुऱ्याइदियो भित्र फेरि पनि त्यहीँ राखिदियो खालि। आऊ बरु भित्र एकछिन माया गरौँ अनि जाने।
म माया गर्ने मान्छे भित्र जान्छन् फर्केर, विदेश हिँडेको मान्छे भित्र फर्केर जान्छ, लोदर लाग्दैन। के माया गर्नु पर्यो, यत्रो बसेर अब पुगेन, अझै माया गर्नु पर्यो बुढेसकालमा।
तिमी अब के अरे तिमी अब धेरै धेरै दिन तिमी धेरै दिन बसिनौ,
हामी के 16 वर्ष तरुनी तन्देरी हो र छोराछोरी।
तिमी आजै जाने भन्छ, आजै जाने भन्छौ, आज त जाऊ एकचोटि बुढालाई माया गरेर जाऊ न, अर्को भेट्छ।
ए ठिक्क नपार्नु है, ठिक्क नपार्नु, छे कुन चाहिँलाई उहाँ होटलतिर बोलायो होला, मलाई यहाँनिर अहिले ठिक्क पार्नुहुन्छ। दही चिउरे छोरा मान्छेको त केही विश्वास हुन्न, के को बुद्धि होइन होइन।
हेर बुद्धि, हेर बुद्धि, होटलतिर बोलायो भए ल्यायो भए त यहाँ आउन्जेलसम्म म भित्र अर्को यहाँ अर्को भित्र बसिसक्थेँ।
अब यो कतिखेर जान्छ त चेप्रे घसे हो, मलाई थाहा छ होइन, तर पनि ठिकै छ। अब हिँड्ने बेला माया देखाउनु भयो, धन्यवाद छ। माया देखाउने मात्रै होइन, माया पनि साँच्चै गर्ने हो होइन। अब पठाएको पैसाहरूलाई सुरक्षित गर्ने, राम्ररी कसरी गर्ने, भोलिको दिनमा घर बनाएर छोराछोरी थन्काउन छ, पढाउन अझै बाँकी छ नानी बाबुहरूलाई। अनि अब मैले पठाएको पैसा तपाईँले चाहिँ लापरवाही गर्न हुँदैन।
गर्दिनँ कि, एकछिन बस न, 5 मिनट बस ल, बरु मै पुऱ्याउनु जाउँला। एकछिन भएर
कति ठिक्क पारे क्या, कति ठिक्क पारे, म त लाज लागिसक्यो हो।
हो कि हो,
मलाई के भन्छन् मान्छेहरूले बाटोमा देख्दा पनि।
आऊ माया गर्नु एकछिन अनि जाले।
जाँदैन क्या त, कोठा कोठामा माया गर्न कोही जान्छ त? अब हिँडेको मान्छे बाटोबाट फर्किन्छ, हिँड्ने बेला ढोका त लाउनु हुँदैन
ल ढोका किन लाएर माया गर्नु त?
हो भने
ढोका खुल्लै राखेर गरे हुन्छ नि, आफ्नै घर हो, आफ्नै बुढी हो।
होइन। अब हिँड्ने बेलामा अनि भइगयो त। अनि अब हिजो अस्तिसम्म सँगै बसियो, यत्रो वर्ष वर्ष जिन्दगी गइसक्यो, बाबाआमाले दिएको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म तपाईँसँगै त हो नि, कोसँग चाहिँ गएको देख्नुभयो त? बरु मलाई तपाईँको चारा ठिक लाग्यो,
शङ्का नगर न, मलाई तिमीलाई छोड्नै मन लागेन।
मलाई त गाह्रो लाग्यो। ए यो चेप्रे घस्ने छोरा मान्छे जस्तो बाहिर निक्लिने हो होइन। मलाई चाहिँ अब जाने बेला दिमागले चाहिँ छाम छोडो, अब त छाम छोडो। अहिलेसम्म चाहिँ मलाई बुढाले माया गरे होला भनेर सोचिरहेको थिएँ है, तपाईँको पारा खासै ठिक लागेन मलाई।
कस्तो कुरा नबुझे के बुढी, मैले साँच्ची भित्र मनदेखिको मायाले भनिरहेको छु कि तिमीलाई।
होइन, मलाई पनि माया लाग्छ तपाईँको, तपाईँको मन चोरेँ क्या अहिलेसम्म। के भन्नुहुन्छ, तपाईँको भावना कस्तो रहेछ, मलाई किन जहाँ जहाँ भन्दै हुनुहुन्छ भनेर यसो मन चोरे हो बुढा। मलाई पनि माया त लाग्छ नि, कसरी नलाग्नु हो यस्तो बुढेसकालमा आमा बाउले त्यति सानो उमेरमा दिएका, अब अहिले मर्ने बेलामा माया नगरेर कसलाई गर्ने हो र?
अब यस्तै हो, सँगै बसेर चाहिँ जिन्दगी चल्दैन हेर्नु होइन।
होइन होइन, बस न बस। अब 2-4 वर्षपछि छोराछोरी ठुला हुन्छ नि, बरु उनीहरू जान्छन् विदेश, कति दुःख गर्ने हो र हामी।
होइन होइन होइन, त्यस्तो नगर्नु। अब एक दुई वर्ष बसौँ यसो, अब एउटा घर सर बनाउनु पर्यो, छोराछोरीलाई थन्काउनु पर्यो होइन। अब बच्चाहरू पढ्दैछन्, पढिसक्न लागेछन्, कसरी गर्ने भोलिको बाटो हेर्नुपर्छ। मायाले मात्रै त संसार थाम्दैन नि त, अलिअलि त कमाउनु पनि पर्यो।
ल हो,
तपाईँ पनि नकमाउने, म पनि नकमाउने, अनि भोलि हामी कहाँ जानु त? अब अहिले छोडिदिनु, यस्तै भइहाल्यो, म जान्छु होइन, मन नदुखाउनु। म पुग्ने बित्तिकै भिडियो कल गर्छु। अहिलेको जमाना भिडियो कलमा बोल्न पाइन्छ, गफ गर्न पाइन्छ, पहिला जस्तो चिठी लेख्नु पर्दैन। किन चिन्ता पिर गरेको त? ल अब ठिकै छ होइन। अब म आज चाहिँ जान्छु, नरोक्नु, त्यसरी बाटोमा रोक्नु पनि हुन्न क्या हिँडेको मान्छेलाई। अब माया त लाग्छ नि, कति लाग्छ लाग्छ नि, माया लाग्छ भनेर सँगै टाँसेर त जिन्दगी चल्दैन, एउटा न एउटा त कमाउनु पऱ्यो। अब तपाईँलाई कमाउन पठाऊँ र म जाउँ भन्यो भने मेरो छुट्टी छ, अब आफू पहिला गरेको काम राम्रो पनि हुन्छ, फेरि खोज्नुभन्दा अब म एक वर्ष बस्छु अनि क्लियर भएर आएपछि घरमा बसौँला है त बुढा। म गएँ अब।
ल ल, पुऱ्याउनु आउनुपर्छ तिमीलाई एयरपोर्टसम्म।
पर्दैन, म गइहाल्छु नि, अहिले पुऱ्याउनु गएपछि फेरि आउनु परिहाल्छ त। ल गएँ है त।
ल भाइ, गई बुढी। अब नेपालको अवस्था यस्तै छ। राम्रोसँग बच्चा बच्चीलाई पढाउनु पैसा पुग्यो भए, खाना लाउनु दिन सक्ने पैसा पुग्यो भए, फी दिने पैसा पुग्यो भए किन जानुपर्छ र विदेश? बच्चा बच्चीको मायाले गई। अब के गर्नु, हाम्रो घरको अवस्था, देशको अवस्था, बेरोजगारको अवस्थाले गर्दाखेरि सबै कुरा छुट्टिनु मन नहुँदा नहुँदै पनि ल जाऊ भनेर बिदा गर्नु परेको छ।